मद्रासी गुन्डा जस्तो यार।
चिनेन अब पोखरा गएपछि चिनाउला।
रेड हर्स। ल ल ल, के गरेको? ए के हो पुरै फर्काएर बसिरहेको रहेछ बा।
So good morning, good morning guys. हामी चाहिँ रुमबाट चेकआउट भएर चाहिँ निस्किसकेको छौँ है। दाइहरू अलिकति अगाडि जानुभयो, म चाहिँ झोलासोला बाँध्दाखेरि हल्का ढिलो भयो। अनि हिजो राति ओहो हौडेकै 6 बजी हिँड्नु छ, 6 बजी नै जाने भनेर लाग्यो। लास्टमा के को 6 बजी नै जानु नि, 3 बजी आएर सुतेको। अनि बिहान फेरि त्यस्तै त्यस्तै भयो क्या, पानीले पनि घात गर्यो, पानी परिदियो, डेन्जर पानी पर्दियो फेरि। त्यसैले अनि भर्खरै हिँडेको, लगभग अहिले 9:30 भइसक्यो। अब खासमा त हिजो अलि छिटै गएर उतै गएर बस्ने हो बेनीतिरै भनेको, त्यो पनि भएन। लास्टमा अहिले पोखरामा बस्यो, अहिले यति बेला भयो। अब कति बेला पुगिन्छ आज हामी त्यो जोमसोम। Let's see, म सबै कुराहरू तपाईँहरूलाई देखाउने छु। पहिला चाहिँ म उता घान्द्रुकतिर जाँदाखेरि चाहिँ यो हरिचोक हुँदै आएको थिएन होइन, म चाहिँ उता ठ्याक्कै सरङकोट हुँदै गएको थिएँ। त्यताबाट पनि बाटो चाहिँ फास्ट ट्र्याकै छ भन्ने भएर चाहिँ त्यतैबाट गएको थिएँ। यता त बाटो त खत्तम रहेछ यार, अलिकति यहाँको अब राम्रो बाटो भनेको चाहिँ हेम्जातिरको बाटो डेन्जर छ नि त, त्यही भएर यसो त्यतातिरको पनि फिल हानिदिउँ। दाइहरू अगाडि गइसक्नु भएको रहेछ, नत्र त्यो सरङकोटको बाटो नि हिँड्नुहुन्थ्यो, तर हेम्जाको बाटो बवाल छ भनेर यताबाट नि यसो रमाइलो पनि हुन्छ भनेर हो गाइस। तर बाटो त यस्तो पो रहेछ त, यो बाटो बनाउँदै रहेछ, जुत्ता सुत्ता सब बिग्रिन्छ नि त हो। वहाँसम्म पुग्दाखेरि त जुत्ताको कलर पनि चिनिन्न होला हौ गाइस, यस्तो भयो भने त गाह्रो पर्छ नि फेरि। थोरै अगाडि आइसकेपछि चाहिँ बाटो चाहिँ चिलै रहेछ फेरि गाइस होइन। अनि यस्तो हेरेको त्यतापट्टि ए बिहान पानी सानी परेको भएर होला हिमाल चाहिँ बब्बाल खुलिराखेको छ, अलिक गोप्रोले चाहिँ भेट्दैन, बब्बाल खुलिराखेको छ यार हिमाल, नजिकै देखिँदो रहेछ। अब पानी सानी परेको भएर होला बिहान नै देखेको, अझै घाम लाग्यो भने डेन्जर हुन्छ। दाइहरू कता हो कता अगाडि अगाडि यार, म त त्यो हिलोमा खासै कुदाइनँ, बिस्तारै आएको छु, म बिस्तारै नै जान्छु, खासै हतार छैन। तर मलाई यो पाजामाले चाहिँ जाडो भइरहेको यार। यो अब अहिले गएर त्यहाँ कहाँ रोकिन्छ त्यहाँ गएर चेन्ज हानिदिने यो कपडा चाहिँ, चिसो पो भइरहेको छ त्यहाँ। भर्खरै हाम्रो सानो ब्रेक भएर अब निस्किन लाग्यो। यस्तो छ दाइहरू, मेरो ब्याग। अनि कस्तो सल्लाह भयो भने अब आजै गएर मुक्तिनाथ पूजासुजा हान्ने कि पूजा हान्ने हो भने फेरि खानासाना नखाएर जाने भन्ने कुरा भयो होइन। त्यही भएर अब सायद आज चाहिँ जोमसोममा गएर बसिन्छ होला। सो गाइज, आज चाहिँ हामी जोमसोममा गएर बस्ने कुरा भयो। सायद आज हामी चाहिँ मुक्तिनाथ दर्शन गर्न चाहिँ आज हामी जाँदैनौँ, किनभने चाहिँ 11 बजिसक्यो होइन। अब खानासाना पनि अब खानुपर्ने हुन्छ, अब भोक लागिरहेको छ। खानासाना खाएर अब त्यत्रो अब मन्दिरमा गएर के पूजा गर्ने होइन। अनि त्यही भएर चाहिँ आज चाहिँ हामी मुक्तिनाथ दर्शन नगर्ने भन्ने चाहिँ कुरो भयो दाइहरूको चाहिँ। अब चाहिँ हामी यता बिचतिर बसेर खानासाना खाएर चिल पारामा जान्छौँ।
हाम्रो खाना पनि आइसक्यो है, खाना पनि आइसक्यो गाइस। अब चाहिँ हामी खाना खान्छौँ, चाँडोभन्दा चाँडो खाना खाएर निस्किनु पर्ने हुन्छ, ढिलो भइसक्यो। यस्तै हो ग्रुपमा फेरि ढिलो चाँडो भइहाल्छ। हजुर ल भिडियो हानिदिन्छु नि।
खै मेरो भात आएन,
तिम्रो भात आएन, जाऊ भित्र।
चार ठाउँ मात्रै आयो यार।
चटपटी
तिमी चारै हो जति बेला नि, जहाँ गयो नि चार नछोड्ने भयो आज।
के छ भात? हरियो खुर्सानी, अहिले चाँडो हरियो खुर्सानी चलाउँछु,
हरियो खुर्सानी साँधेको। ल पापड चाहिँ मलाई हालिदिएको अवस्था, मासु पनि हालिदेऊ न सक्यौ भने। सक्छौ र सानोलाई सक्दैन।
हालिदिन्छु अझै लास्टमा धेरै पनि हालिदिन्छु।
हामी लुम्लेबाट खानासाना खाएर निस्किन लाग्यो।
आयो
के हो?
निस्किन आयो अँ भनेको कि।
ल अब चाहिँ हामी कति धेरै ल्याइदियो यार भाइले टिस्यु पेपर, नन स्टप निस्किन्छौँ हामी चाहिँ। अब कसले चलाउने हो बाइक? बाइक कसले चलाउने अब?
राइडर को अब?
राइडर चेन्ज हो कि पुरानै राइडर हुन्छ?
हाम्रो त पुरानै हो, फिक्स आयो।
दारी त चारै चार गियरमा हान्छ, अब चारै चार गियरमा हान्ने खाले मान्छेहरू छ।
राइडरको फिक्स भइसक्यो मेरो त यहाँ।
अब हामी चाहिँ अलिक सकिन्न।
कोही कता कोही कता भयो यार, झन् यो मालढुङ्गामा आएपछि त झन् कोही यता अगाडि कोही उता गयो, मान्छे यता न उताको भयो यार। त्यो दाइलाई फोन गरेको फोनै उठाएन दाइ, यता बागलुङतिर चल्दियो, हामी यताबाट कुरेको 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 कुरै फोन गरेको फोनै उठाउँदैन। अनि फेरि यताबाट आइदिएको हामी चाहिँ। अहिले कति बेला आउँछन् बुढा, हामी त्यताबाट हिँडिदिएको फेरि। जाममा परेको अवस्था गाइस
यस्तो नि हुँदो रहेछ। दुईजना टोलीहरू अगाडि पुगिसक्यो, हामी चाहिँ जाममा पुरै यस्तो छ। फाइनल्ली बेनी बजार पनि आइपुग्यो।
यस्तो राम्रो बाटो फर्काएर यस्तो हिलो बाटो ल्यायो भन्ने अनौठो।
ए लोड है।
म त अब ठ्याक्कै त्यो मन्दिरको टर्निङमा पुगेको थिएँ।
फोन गरेको फोनै उठाउनु भएन फेरि दाइले, होइन?
घर त अगाडि गइहाल्नु क्या, हामी फोन गर्नु थाल्यो।
मैले फोन आउने बित्तिकै उठाउने, तिमीहरू ओभरटेक गरेर रोक्नु पर्छ, रोक्ने हो कि त्यो रोकेर फोन हान्न पर्ने थाल्ने हो? कस्तो दिमागमा आएको तिमीहरूको भनेको?
होइन, अलि अगाडि पुग्नु भएको।
त्यो सँगसँगै थिएँ, देखाएको थिएँ कि मैले यहाँ धेर फोन हानेको।
ल हामी चाहिँ बेनी बजारमा आइसक्यौँ, दाइहरूले यहाँ बेनी बजारमा भेट भयो। अब हामी चाहिँ यहाँ बाइकमा पुराभन्दा पुरा फुल तेल हालेर लाग्छौँ। खै चाबी ल्याऊ निर्मल, तेलसेल हालेर अब यहाँ चाहिँ यहाँबाट फुल ट्याङ्की हालेर जानुपर्ने हुन्छ केटा। हौ तेल कस्तो हो फेरि निर्मल, चाबी झिक है। फेरि हाम्रो बाइकमा त फेरि चाबी बिना चल्छ कि, स्टार्ट गर्दा गर्दै हालिदिन सकिन्छ होइन हाम्रो बाइकमा त पेट्रोल। कस्तो चट्टानै चट्टानबाट भित्रभित्रै बाटो यार, डेन्जर बनाएर बाटो त। हाम्रो फेरि हन्डा साइन फेरि कम छैन नि, फेरि क्रस फायरलाई पुरै टाउकोमा टेक्ने खाले पावर छ है फेरि हाम्रो हन्डा साइनमा, डेन्जर हो नि फेरि। जब अफरोड आउँछ बल्ल कुद्छ है हाम्रो बाइक, जब अफरोड आउँछ बल्ल कुद्छ होइन हाम्रो बाइक। बुढाहरूले के भन्यो होला यार, अहिलेसम्म त कुदाएको थिएन, अहिले त अफरोडमा त केटाहरू त गु छोड्यो जस्तो छोड्यो भन्यो होला कि। बाइक झन्डै लडाएन काकाले यार। हाम्रोमा साला हन्डा साइनले तानिराख्यो, एफजेडले के गरेको यार, बेइज्जत नगरौँ न यार यामाको यार, होइन? यस्तो हन्डा साइनले पुरै दिइरह नि, एफजेडले बेइज्जत गरिरह नि यार।
अब चाहिँ हाम्रो निर्मल दाइले चलाउनुहुन्छ बाइक चाहिँ, म चाहिँ पछाडि बस्छु। एकछिन हामी यहाँ दाइहरूलाई कुरेर बस्यौँ, दाइहरू लास्टै पछाडि थियो कि हामी लास्टै तन्केर आइदियो कि। अहिले त बुढाहरू रिसाइदिएर कहिले चाहिँ पछाडिको पछाडि हुन्छ अरे, कहिले चाहिँ अगाडि गयो भने अगाडिको अगाडि हुन्छ भने होइन, हो कि होइन दाइ भन्नु त?
हो, अब हामी बिस्तारै जाँदैछौँ पछाडि पछाडि।
ए त्यो नि गाह्रो छ यार। अब हामी बिस्तारै जान्छौँ गाइज। हामी चाहिँ रूप्से झर्नामा आइसक्यौँ। अब यहाँदेखिबाट चाहिँ लगभग अझै 1-2 घन्टा लाग्छ अरे जोमसोम पुग्नलाई। अब हामी लड चाहिँ माथि यस्तो जानुपर्छ, त्यतातिर गएर फोटोसोटो हान्छौँ। अनि छिटोभन्दा फेरि छिटो हामी फेरि जोमसोमतिर लाग्नुपर्ने हुन्छ। चिसो भइसक्यो यार। निर्मलजी के छ, कस्तो भइरहेछ?
एकदम राम्रै भइरहेको छ।
अलि बोली चाहिँ किन तपाईँको सुक्यो?
बोली सुकिरहेको यार चिसोले। ए ल मोबाइल।
ल दाइलाई कस्तो भइरहेछ दाइ?
मलाई झ्याम्म सुत्नु मन लाग्यो।
ल ठिक छ।
निन्द्रा।
अब ल अब हामीतिर एकैपल्ट माथितिर जान्छौँ। ल जाउँ माथि। चटपट खाँदै झर्ना घुम्न जाऊँ भनेको, पहिला चटपट खाएर जाने अरे। हामी चाहिँ भर्खरै चटपट सटपट खाएर अब माथि झर्नातिर जान लाग्यो।
लड लाउ त
बवाल कस्तो देखेछ भनिदेऊ त।
ए दामी देखियो, लड्ने भयो। मैले पछाडि समाइदिने हो क्या अनि।
यस्तो छ है झर्ना चाहिँ। अब जानुपर्ने हुन्छ माथि। डेन्जर छ, डेन्जर डेन्जर
ठिक छ।
यस्तो छ गाइज। रूप्से झर्ना है यो फेरि। दारी कस्तो लागिरहेछ? बवाल। सो गाइज हामी चाहिँ अब रूप्से झर्नाबाट निस्किन लाग्यो। अब चाहिँ हामी नन स्टप जान्छौँ होला, किनभने ढिलो भइसक्यो। 3 बजे होइन निर्मल? 3 बढी भइसक्यो। अब चाहिँ हामी सिधै जानेवालामा छौँ। दाइले चलाउनुहुन्छ बाइक चाहिँ। एकछिन ढुक्क भयो मलाई। चटो चटो खायौँ, झर्ना यही नै हो। अब हामी स्याट्ट पारामा लाग्नेछौँ गाइज है त। इन्ट्री गर्नुपर्ने रहेछ बाइकहरूको, गाडीहरूको पुरै इन्ट्री हान्दै है। अनि इन्ट्री ओए रेड हर्स है, रेड हर्स फेरि गाइज, रेड हर्स। ल ल ल के गरेको? ए के हो पुरै फर्काएर बसेको रहेछ बा। के हो बाटोमा बिचमा पुरै फर्काएर बसेको यार, यस्तो त भएन नि।
है। हामी चाहिँ यहाँ लेतेमा चिया खान लागेको, पानी परेर गाह्रो भयो गाइस, पानी परेर यस्तो छ है, पानी परिरहेको छ।
फान्साङ फान्साङ।
अब चिया खाएर एकछिनमा पानी बिसाएपछि हामी जान्छौँ। सो गाइज हामी चाहिँ त्यहाँ चिया खाएर निस्क्यौँ अनि पानी परिरहेको थियो, सिमसिम पानी त परिरहेको छ। यहाँबाट अलिकति माथि गएपछि चाहिँ पानी पर्दैन भन्नुभयो, अनि हामी चाहिँ निस्केको सिमसिम पानी पर्दा पर्दै।
वाइड होला न
त्यो पानी परेर यार गाह्रो, चिसो भए बबालै। हामी चाहिँ अब यहाँदेखिबाट जोमसोम पुग्नलाई 10 किलोमिटर जति बाँकी होला। अनि मेरो गोप्रोको चाहिँ चार्ज ब्याट्री सकिएर डाउन भइदियो। अब चाहिँ हजुर दाइ, यहाँ दाइहरू यस्तो भ्यू देखेछ है फेरि बबाल। आमामा। ल अब चाहिँ हामी छिटोभन्दा छिटो जोमसोममा पुगेर रुमसुम खोज्नुपर्ने हुन्छ, जाडो छ। हामी चाहिँ जोमसोम बजारमा आइसकेर होइन, हल्का खाजासाजा खाएर अब चाहिँ रुममा जान लाग्यो। अनि जे होस् अप्पर मुस्ताङ जाने भन्ने कुरो थियो, सायद हामी नजाने होला। हाम्रो रुम चाहिँ त्यो हो। दारी दादा छिटो। यता हाम्रो खाना पनि आइसक्यो। अब चाहिँ हामी खाना खान्छौँ अनि रुममा गएर तास खेल्छौँ। तास प्लेइङ कार्ड। दारी तास खेल्ने हो? तास तास लभ। गुड मर्निङ गाइज, अहिले चाहिँ म जोमसोम बजारमा छु। अनि बिहान बिहान यस्तो घाम टल्किरहेको छ है, यस्तो टिलिल्ल टल्किरहेको छ। उठ्न त 6 बजे नै उठेको हो, तर मुखसुख पनि धोएन। अब चाहिँ मुखसुख धोएर यस्तो फ्रेस हुन्छु। अनि तपाईँहरूलाई यतापट्टिको भ्यू हेर्नु न, यस्तो बवाल देखिरहेको छ। यो चाहिँ जोमसोम बजार हो है गाइज। दारी कस्तो लागिरहेको छ
हौ एकदम रमाइलो छ। हिजो जाडो जाडो भएको थियो त ठिक्क छ, घाम टल्केछ, डेन्जर घाम लाखा, टिलिक्क टल्किने
आज त है? डेन्जर घाम लाग्यो मा, तर लास्टै जाडो हुन्छ भनेर म कपडा कति धेरै लिएर आएँ, तर त्यस्तो खतरा जाडो चाहिँ छैन रहेछ।
छैन, ठिकै छ यतिको।
मलाई त डर लागिरहेको थियो अझ।
यहाँको बासिन्दा चाहिँ यो महिना यो सिजन भनेको गरम सिजन रहेछ।
बाटो चाहिँ यता जाने कहाँ रहेछ फेरि?
कहाँ
उतापट्टि बाटो रहेछ नि त, पुरै यता भित्तै भित्ता,
त्यो माथि जाने भने झुटार भने यतै यतै माथि होला नि त।
पुरै भित्तै भित्ता रहेछ नि त त्यता। जे होस् ठाउँ चाहिँ बबाल छ यार गाइज, बबाल। सो गाइज हामी चाहिँ अब निस्किन लाग्यो रुमबाट। अब चाहिँ हामी कफी सफी खाएर चाहिँ मुक्तिनाथ जान्छौँ। यस्तो डेन्जर घाम लाग्दो रहेछ यार बिहान बिहान। आमा, यस्तो छ। हामी बसेको चाहिँ जोमसोम बजार हो। ल अब चाहिँ एकपल्ट कफी सफी खाएर हामी चाहिँ मुक्तिनाथको लागि जान्छौँ गाइज। ल हाम्रो विवेक भाइले पुरै यहाँ सिकाउँदैछ, यस्तो छ है। केही छ भाइ भन्नुलाई?
के छ ल, सेभ गर्ने।
एकदम। ल भाइलाई भेटियो जोमसोममा आएर पनि अब धेरै खुसी लाग्यो। अब यस्तै हो, अब चाहिँ हामी एकछिन मुक्तिनाथतिर गएर आउँछौँ, सायद आजै नै फर्किन्छौँ होला हामी चाहिँ, होइन भाइ?
त्यही हो, अहिले भेटौँ ल।
दाइहरू ल गाइज हामी चाहिँ जोमसोमबाट निस्केको मुक्तिनाथको लागि। यहाँबाट लगभग आधी घन्टा जति त लाग्छ होला सायद। कति किलोमिटर भन्दै थियो, दाइहरू अगाडि जानु भइसक्यो। बाटो चाहिँ यताबाट चाहिँ चिल्लो रहेछ फेरि बबालै। तलतिर पुरा हल्का फुल्का बिग्रेको बाटोहरू छ, यता त चिल रहेछ। त्यो ठाउँ चाहिँ बवाल हो यार, मा डेन्जर, पुरै के फाँट नाङ्गो डाँडाहरू होइन, मरुभूमि टाइपको। मुक्तिनाथको लागि चाहिँ माथितिर जानुपर्ने रहेछ। ठाडै उकालो हो कि के हो भन्दा, ठ्याक्कै कागबेनीबाट छुट्टिने हो कि के हो यार, होइन? पुरै बसै जाँदो रहेछ नि त मस्तै। अब पुरै बाइकलाई प्रेसर पर्छ यार। ल हामी चाहिँ यहाँ सेल्फी पार्क शेरथाङ भन्ने सेल्फी पार्कमा जाँदैछौँ। रेड हर्स
घोडा चढाइ फोटो खिच्ने।
यस्तो बबाल छ है, बबाल। को घोडामा चढ्ने चढ्ने
घोडा चढाइ फोटो खिच्ने चढ्ने होइन सिधै घोडा चढाइ फोटो खिच्ने।
यस्तो भ्यू छ है यहाँको चाहिँ। अनि हामी जाँदा जाँदै फोटो खिचेर जाने भन्ने कुरा आयो।
कसरी रहेछ जानु सल्लाह साउसुरो।
मुक्तिनाथ जानुभन्दा अगाडि नै यतै खिचेर जाने, फर्किँदा फेरि त्यस्तै हुन्छ कि अब के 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 हुन्छ, ढिलो हुन्छ, त्यो भएर फोटोसोटो हान्दै र जाने भन्ने कुरो आयो। कागबेनी त तलको होला, तलपट्टि तल कागबेनी। अब एक दुईवटा कति फोटोसोटो हान्छौँ अनि फेरि हामी निस्किन्छौँ गाइज। सेल्फी पार्कबाट फोटोसोटो हानेर निस्किसक्यौँ गाइज। अब चाहिँ हामी सिधै माथि मन्दिरै जान्छौँ। बाटोमा फोटोसोटो हान्ने यस्तो यस्तो गर्दा गर्दै टाइम जाँदो रहेछ क्या धेरै नै। फोटोसोटो नै हान्नु पऱ्यो अब आउँदा आउँदै होइन। अहिले फेरि फर्किने बेलामा खिच्नै मन लाग्दैन कि, जाँदा जाँदै हो कि, खिच्यो भने खिच्यो, खिचेन भने त उस्तै हो फेरि। हामी चाहिँ सिँढी चढ्दै मुक्तिनाथको यस्तो छ है, यस्तै पुरै यस्तरी पनि मान्छेहरूलाई लगिँदो रहेछ। यस्तो यस्तो छ भ्यू चाहिँ। दाइहरू अगाडि जानु भइसक्यो, धुप किने हो, धुप बाल्छु। निर्मल दाइलाई चाहिँ लास्टै थकाइ लागेको अवस्था, दाइको अलिकति के छ अरे गाह्रो हुन्छ भनेर चाहिँ दाइले यसो रेस्ट हान्दै हिँडिरहनु भएको। दाइहरू अगाडि पुग्नु भइसक्यो, अब हामी पनि जान्छौँ होइन दाइ। यस्तो छ है यहाँ फेरि। आमा हामी चाहिँ मुक्तिनाथ मन्दिरमा आइसक्यौँ। दाइ कस्तो हुँदैछ त?
एकजना मन्दिरको लाइन आएको छ पूजा गर्नको लागि।
ए मान्छे त लास्टै भिड छ छैन, बबाल है बबाल। आम्मा मान्छेहरू कति धेरै हो कि आज मात्रै यस्तै हो कि सधैँ यस्तै हुन्छ होला यहाँ चाहिँ, लोड मान्छे छ यहाँ। दाइ
हजुर एकदम रमाइलो भयो।
कस्तो भइरहेको छ?
तिमीहरू कहाँ अहिले भुल्यार?
नुहाउने हो कि होइन? नुहाउने हो?
नुहाउने हो
ए ल ठिक छ, बबालै।
एउटा बोतल खोजेको जल लानलाई।
खोज न एउटा पानी किन अनि त्यही फाल्नु न त्यसमा हाल्नु।
हजुर
ल अब चाहिँ को को नुहाउँछ, म चाहिँ नुहाउँदिनँ होइन, म चाहिँ हल्का फुल्का यसो धुपसुप बाल्छु अनि त्यही नै हो।
बुझिनँ।
हामी खानासाना खाएर जोमसोमबाट धुम्बा लेक जान लाग्यो, धुम्बा लेक जान्छौँ अनि त्यहाँबाट चाहिँ मार्फा भिलेज, अनि त्यहाँबाट हामी पोखरा फर्किने भन्ने छ आज हाम्रो प्लान के हुन्छ। दाइहरू एकदम आत्तिरहेको कि खै किन जानै नखोजेको जस्तो गरेर हामी जानु चाहिँ अब यत्रो आइसकेपछि जानु पऱ्यो नि होइन, त्यही त हो नि मजा। हामी चाहिँ धुम्बा लेकमा आइसक्यौँ गाइज, यही नै हो धुम्बा लेक चाहिँ, मेरो यो पछाडिपट्टि देखिरहनु भयो होला। यस्तो छ है, यस्तो छ लेक चाहिँ। यहाँ फोटो चलिरहेको दाइहरूको फोटो सेसन। दाइ हो सबभन्दा यहाँ बढी फोटो खिच्ने भनेको उहाँ नै हुनुहुन्छ, यहाँको ग्रुपकै हिरो भन्नुहुन्छ के अरे उहाँले, के हो चारचोटि नखिच्नु हुन्न।
गतिले एउटा पनि छैन।
मान्छे नआएर पऱ्यो नि त।
फोटो चाहिँ खिचै खिचै मोबाइल मात्रै गतिलो भएर हो। अब चाहिँ हामी धुम्बा लेकबाट पनि निस्किन लाग्यो, अब सिधै हामी मार्फा भिलेज जान्छौँ। मार्फा भिलेजतिर गएर भेट्नुपर्छ। अब बाटोमा हल्का बनाउँछु, दादाले चलाउनु भयो अहिलेसम्म चाहिँ, मैले चलाउनु हावा चाहिँ डेन्जर चल्दो रहेछ। यस्तो छ गाइस।
धुम्बा लेकको यात्रा कायम गर्दै त्यहाँ धुम्बा लेकमा एकछिन बसेर रमणीय दृश्यको मजा लिँदै हामी ब्याक टु के अरे मार्फा भिलेज जाँदैछौँ हामी। यो सर्टकट बाटो रहेछ। सर्टकट बाटो चाहिँ एकदमै डेन्जर, पुरै अफरोड भएको कारणले गर्दाखेरि हामी बिस्तारै यात्रा गर्दैछौँ।
कम छैन हाम्रो साइन होइन,
हामी साइनमै हिँडे तापनि त्यस्तो केही अप्ठ्यारो महसुस गरिएको छैन।
पुरै धुम्दै रहेछ। बाबा राम्रो है दादा।
बाटो चाहिँ बहुतै अप्ठ्यारो छ।
हामी चाहिँ मार्फा भिलेज पनि आइसक्यौँ गाइस। यस्तो छ, यस्तो पारा, यस्तो
कस्तो सक्छ त कसैले?
यस्तो सक्दैन नि फेरि। ल ठिक छ। मार्फामा है चल्पो लान्दै।
जी भोलि नि हो।
ल अब यहाँ हल्का फुल्का यसो घुम्छौँ अनि फोटोसोटो हान्छौँ, फेरि हामी निस्किहाल्छौँ। आज हामी पोखरा पुग्ने भन्ने कुरो छ कि पोखरा एकदम fly to Pokhara direct sign बाइकमा फेरि। अब चाहिँ हामी मार्फा भिलेज पनि घुमिसक्यौँ। अब चाहिँ हामी निस्किन्छौँ नन स्टप। अब हामी पोखरै जाने भन्ने सल्लाह छ।
ल भर्खरै मात्रै बाइक चाहिँ मैले राइड गरेँ, अनि हाम्रो दाइले चाहिँ वहीँदेखिबाट हो क्या, जोमसोमबाट नै दाइले चलाइरहनु भएको हो। अनि अहिले चाहिँ म ठ्याक्कै यो रूप्से झर्नादेखिबाट चाहिँ मैले चलाएँ फेरि। अब चाहिँ मै चलाउँछु पोखरासम्म। यो हात दुखिरहेको क्या दुख्न चाहिँ यो साइडको। अब चाहिँ मै चलाउँछु, दाइलाई दुःख दिँदिनँ धेरै। पानी परिरहेको छ, सिमसिम पानी। जे होस् ठुलो नपर्दै हुन्थ्यो, तर पोखरामा चाहिँ पऱ्यो होला यार पानी। दाइहरू फेरि आज पोखरै जाने भन्ने कुरो छ। अब पोखरामा आज फेरि राम्रै हुन्छ न्यु इयरको।
हामी चाहिँ यो पोखरी बजारमा पानी परेर यहाँ बसिरहेको, पानी परेर लास्टै त्यस्तो पऱ्यो। अब चाहिँ रेनकोट लाएर निस्किन लागेको, प्लास्टिकको रेनकोटवाला पुरै अहिले त सजिलो छ। अब म पनि रेनकोट लाउँछु अनि फेरि हामी सिधै जान्छौँ। फेरि लगभग आज हामीलाई ढिलै हुन्छ जस्तो छ पोखरासम्म पुग्नलाई। यहाँबाट बेनी आधी घन्टा 45 मिनट लाग्छ भन्नुभयो, अब के हुन्छ है त। फाइनल्ली जुत्ता पनि रेडी भइसक्यो, सबैले रेनकोट सेनकोट लगाइसक्यो। यस्तो छ हाम्रो जोगाड। अब चाहिँ हामी को यो पुरै मद्रासी गुन्डा जस्तो यार,
चिनेनौ, अब पोखरा गएपछि चिनौँला।
जोमसोमसम्म त कसैले चिनेन होइनन्। ल अब चाहिँ हामी डाइरेक्ट नन स्टप पोखरा जानेवालामा छौँ। पानी परेर हामी यहाँ कति आधी घन्टा 45 मिनट बस्यौँ। अब चाहिँ हामी सिधै पोखरा नै गएर भेट्छौँ। हामी लेक साइड पनि आइसक्यौँ गाइज। अब चाहिँ हामी ठोकिँदै हिँडेको फेरि। यस्तो छ माहौल। हिजो 1500को रुममा आज कति 5000 भने क्या। हिजो 1500को रुमलाई 5500। स्क्याम हान्छ यार, के गर्ने न्यु इयरको दिन गाह्रो छ नि। Happy new year, happy new year, चिसो बियर 2082 सालको शुभकामना सबैलाई ह्याप्पी न्यु इयर भन्न चाहन्छु। यस्तो छ पोखराको माहौल। गुड मर्निङ गाइज, अहिले चाहिँ हामी खानासाना खाएर रुमदेखिबाट पनि निस्किसक्यौँ। अब चाहिँ हामी घर जान्छौँ। ऊ दाइले स्ट्यान्डसँग यहाँ हान्देखा, निर्मलले चलाउँछ एकछिन बाइक। अब चाहिँ हाम्रो यो आजको हाम्रो यो लास्ट ट्रिप हो होइन। अब चाहिँ हामी घर फर्किन्छौँ। पोखरा छोडेर पनि निस्किसक्यौँ। हामी चाहिँ यता मजुवामा आएर हल्का रेस्ट हान्यौँ होइन। टोलीहरू यतै छ कि आस घाम छ पुरै। गाइजहरूको त डेन्जर छ त, गोर्खेहरू रहेछ नि त गोर्खे। अब चाहिँ हामी सिधै घरतिरबाट भेट्नुपर्छ है त गाइज।
सो अलराइट गाइज, हामी चाहिँ रामनगर बजारमा आइसक्यौँ। अनि यो भिडियोलाई चाहिँ यहीँ नै एन्डिङ गर्न चाहन्छु मैले चाहिँ। अनि किनभने धेरै लामो भइसक्यो भिडियो चाहिँ, सायद दुईवटा गरेर हाल्छु कि पार्ट 1 पार्ट 2 जस्तो टाइपले हाल्छु कि के गर्छु अब थाहै छैन, घरमा गएपछि गर्छु होइन। अनि यदि तपाईँहरूले यो लास्टसम्म हेर्दै हुनुहुन्छ भने यो भिडियोलाई चाहिँ अनि के कस्तो लाग्छ तपाईँहरूको एउटा सानो कमेन्ट पनि छोडिदिनु होला। अनि लाइक सब्सक्राइब पनि नगर्नु भएको रहेछ भने गर्नुहोस् है त। Bye bye guys.